कम्युनिस्ट आन्दोलनको निरन्तरता भन्छ। ऊ कम्युनिस्ट आन्दोलनमा त्यो बेलादेखि नै लागेको एउटा इतिहास भएको मान्छे, ऊ एउटा कम्युनिस्ट आन्दोलन हो। त्यो आन्दोलनको निरन्तरता जस्तै यो पनि के छ भने पार्टी सदस्यताको पनि निरन्तरता भन्नलाई त्यो चाहिँ मतलब के छ भने नवीकरण भन्ने त्यो चलन छ। र उहाँको पनि 2 वर्ष अगाडि, 2 वर्ष हुन लाग्यो भनौँ न, 20-22 महिना कति भयो अगाडि उहाँले चाहिँ मतलब त्यो समाचारहरूमा आउँदाखेरिमा एमाले उहाँलाई एक किसिमले भन्ने हो भने सकारात्मक हिसाबले नै उ गरेर त्यहाँनिर सहजै सबैले मिलेर सबै थिए त त्यो बेलामा सबै थिए। उहाँको नवीकरण गर्दाखेरिमा पार्टीका चाहिँ को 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 नेताहरू पनि थिए नवीकरण गरिरहेको बेलामा, उनीहरूकै चाहिँ मतलब मुखपत्र छ, उनीहरूकै नवयुग भन्ने के केमा त्यसमा पनि चाहिँ समाचारको रूपमा उहाँ के अरे उ गर्न भएको, पार्टी सदस्य नवीकरण भएको भनेर उहाँहरूकै मुखपत्र नवयुगमा पनि छ र चाहिँ सर्कुलरमा पनि छ, उहाँहरूको अन्तर पार्टी सर्कुलेसनमा पनि छ।
ओहो,
भनेपछि पार्टीले त्यो बेलामा चाहिँ गर्यो। अब अहिले आएर किन यसो गर्यो भन्ने प्रश्नमा जाउँ।
त्यो एकदमै
अनि अहिले आएर किन गर्यो भन्नलाई भने अहिले आएर के देखियो भने विद्या भण्डारीले अब अनि के देखिन् भने केपी ओली को उमेर पनि स्वास्थ्य पनि अब 2 वर्ष पनि अब चाहिँ कार्यकाल अध्यक्ष 2 वर्षको कार्यकाल पनि पुरा भइसकेको, पार्टीको चाहिँ ऊ अनुसार पनि 2 वर्ष भन्ने छ। अब आदि इत्यादि सबै गरेर कतिपय व्यक्तिहरूले उहाँलाई चाहिँ अब तपाईँले सम्हाल्नुपर्छ भनेर उहाँलाई भनेपछि हो त भनेर जब लाग्नुभयो, त्यो लागेको आवाज पाउन साथ बुरुक्कै हुनुभयो। चाहिँ म चाहिँ पुरै बुरुक्कै मात्रै हुनु भएन कि ढोकै बन्द गरिदिन्छु भनेर मेन गेटैमा ताला लगाइदिन्छु भनेर लगाइ पनि दिनुभयो।
त्यो परिदृश्य केही अगाडिसम्म पनि त धेरैले आङ्कलन पनि गरिरहेका थिएनन् कि जस्तो पूर्व राष्ट्रपतिलाई अगाडि बढाउने सन्दर्भमा कतै चाहिँ केपी ओलीकै त्यो भित्री चाहिँ उहाँको समन्वय अथवा सल्लाह अनुसार नै अगाडि बढिरहेको हो कि भन्ने जस्तो देखिएको थियो।
यो पनि मान्छेहरूले त्यसरी सोचेका छन्।
तर पछि घटनाक्रमले चाहिँ त्यो होइन भन्ने कुरा पुष्टि भयो। त्यो भनेको चाहिँ अहिले अब एमाले के दुई भागमा अथवा दुई ढङ्गले चाहिँ विभक्त हुँदैछ त्यसो देखिन्छ।
यसो छ कुरा के छ भन्नलाई भने विद्या भण्डारीको अब यहाँ चाहिँ पोलिटिकल सिनारीमा उहाँको स्थान, हैसियत, उहाँको औकात त्यसमा भर पर्छ। पार्टीभित्र उहाँको कति छ त, उहाँको पार्टीभित्र उहाँको चाहिँ प्रभाव, उहाँको अन्तर्गत उहाँको साथ दिनेहरूको सङ्ख्या कति छ त्यो पनि भर पर्छ। एउटा कुरा के छ भने विद्या भण्डारी एउटा चाहिँ मतलब एउटा त्यो ग्रासरुट लेभलबाट तल पार्टीको तल्लो कमिटीबाट चाहिँ म चाहिँ सङ्घर्ष गर्दै मेहनत गर्दै माथि उँभो लाग्दै यहाँसम्म आइपुग्नु भएको होइन। उहाँ माथि माथिबाटै आउनुभएको मान्छे हो, माथि माथिबाटै आउनुभएको।
त्यो भनेको चाहिँ पूर्व महासचिव भनौँ न मदन भण्डारीको त्यो लेगेसीको कारणले मात्रै अगाडि आइराख्नु भएको।
एउटा लिगेसी नै हो। अर्को चाहिँ केपी ओलीले गजबसँग काखी च्यापे हो, गजबैसँग, यति गजबसँग काखी च्यापेको, जम्मै अस्वाभाविक हदसम्म काखी च्याप्नु भएको, अस्वाभाविक यसरी काखी च्याप्नु भएको थियो।
राष्ट्रपति बनाउनु पनि त उहाँको भूमिका रह्यो।
उहाँहरूको दुईजनाको बिचमा अन्तरङ्ग व्यवहारहरू यतिसम्म देखिन्थ्यो, अत्यन्त अस्वाभाविक देखिन्थ्यो, त्यहाँसम्मको देखिन्थ्यो। भनेपछि
यो अहिले परिदृश्य चाहिँ त्यसो भए यस्तो खालको सम्बन्ध चाहिँ अब चाहिँ चिसियो भनेर बुझ्न सकिन्छ त्यसो भए अहिलेको पछिल्लो घटनाक्रमले?
अहिले त अब के छ भन्नलाई भने पार्टीको पुनः पार्टी सदस्य नवीकरण गर्ने सम्बन्ध चाहिँ पार्टीले सहजै चाहिँ गरिराखेको छ। तर यहाँ आएर चाहिँ मतलब के छ भन्नलाई भने केपी ओली त्यसमा चाहिँ पुरै डेडली एगेन्स्टमा आउनुको कारण चाहिँ जब उहाँले ए मलाई नै ताक्ने भनेपछि अनि त्यसपछि उहाँ यहाँ पनि फायर हुनुभएको र पुरै मेन गेटको ताला लगाइदिनु भएको चाहिँ कारण चाहिँ त्यो हो। उहाँलाई नताकुन्जेल, उहाँलाई टच नगरुन्जेलसम्म उहाँ त्यसरी फायर नहुने, मलाई नै ताक्ने भनेर के अहिले रवि लामिछानेको पनि त्यही हो, एउटा वाक्यले गर्दाखेरिमा
ओके, त्यो सन्दर्भ जोड्छु। जस्तो अहिले अब अलिकता एउटा सन्दर्भ, एउटा करिब करिब अन्तिम त्यो जिज्ञासा यो एमालेको सन्दर्भमा चाहिँ, जस्तो एमाले पार्टीले अहिले जुन परिदृश्य देखिएको छ पार्टीभित्र, अबको महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ यसले दुईटा किता समाउन सक्ने सङ्केत त्यतिकै देखिन्छ कि देखिँदैन?
देखिँदैन। किन देखिँदैन भनेदेखि अब यहाँ विद्या भण्डारीको त्यो हैसियत चाहिँ मैले चाहिँ देखिरहेको छैन।
ओके,
अनि अर्को चाहिँ के छ भन्नलाई भने यहाँ अरूले के अनुमान गरिरहेको थियो भनेदेखि उहाँले पार्टीको चाहिँ एउटा हिस्सा नै उहाँको साथमा भयो भने त्यो हिस्सा भएपछि त पार्टी ब्रेक गर्न सकिन्छ, एउटा 40% कुराहरू होला भनौँ न एक किसिमले। अब त्यो अहिले चाहिँ त्यो सम्भावना देखिएको छैन।
त्यो कुनै पनि सङ्केत देखिएको छैन त्यसो भए।
त्यो भयो भनेदेखि के हुन्छ भने उहाँको एउटा हैसियत बन्छ। त्यो हैसियतले चाहिँ के हुन्छ भन्नलाई भने अरू अरूलाई पनि समेटेर, जस्तो माओवादी भयो, एकीकृत समाजवादी भयो, अरू विप्लव सिप्लव आदि इत्यादि कम्युनिस्ट भन्ने जति, वाम भन्नेहरू जति, वाम भन्ने जतिलाई चाहिँ एकत्रित गरेर एउटा समूह बनाएर अगाडि बढ्न चाहिँ एउटा नेपालको राजनीतिक क्षितिजमा उहाँले चाहिँ अगाडि बढ्नलाई अब उहाँलाई एउटा स्थान बन्थ्यो र उहाँले कोअर्डिनेसन कोअर्डिनेसनको भूमिकामा उहाँ पुग्न सक्नुहुन्थ्यो होला। तर चाहिँ कुरा के छ भने पहिला सुरु त उहाँको चाहिँ त्यहाँबाट सुरु प्रस्थान बिन्दु नै उहाँको अलिक बिग्रिराखेको छ।
ओके।
प्रस्थान बिन्दु भनेको चाहिँ के छ भने पार्टीमा उहाँको चाहिँ स्थान कत्रो त कति बलियो छ उहाँले चाहिँ के छ भन्नालाई भने पार्टी निर्माणमा उहाँको भूमिका रहेन। साङ्गठनिक संरचना, सङ्गठन निर्माणमा, पार्टी निर्माणमा उहाँले सङ्गठित गरेका व्यक्तिहरूको सङ्ख्या बहुत कम छ। उहाँले पार्टीमा हुलेको, पार्टीमा ल्याएको, सङ्गठित गरेको, एमाले बनाएको मान्छेहरूको सङ्ख्या बहुत कम छ। अनि त्यसले गर्दाखेरि के छ भन्नालाई भने उहाँको समूह, उहाँको चाहिँ स्थान चाहिँ मतलब त्यो हिसाबले साङ्गठनिक हिसाबले भन्यो भने कमजोर छ।
अहिले पनि त्यो चाहिँ देखियो त्यसो अस्तिको घटनाक्रममा।
होइन, त्यो पहिलेदेखि नै छ त्यो।
अस्ति जस्तो अब उहाँको पक्षमा समर्थन र केन्द्रीय कमिटीमा र पोलिट ब्युरो बैठकमा पनि बोल्ने सांसदहरू अथवा नेताहरूको हिसाबले हेर्दाखेरि तपाईँले त्यो सुनिराख्नु भएको छ, त्यो बोली कतिको दह्रो छ उहाँको पक्षमा देखिन्छ?
देखिने बोलीहरू बोल्नेहरू पनि पछि हटेका देखियो। ईश्वर पोखरेलले साथ देलान् भनेको त्यहाँ पनि अलिकति उहाँको चाहिँ मतलब त्यति दह्रोसँग प्रस्तुत हुनु भएन ईश्वर पोखरेल।
ओके,
अब एउटा हाम्रो कर्ण थापाजी सुरुदेखि नै लाग्नु, खुलेर लाग्नु भएको छ।
कर्ण थापा
त्यस्तै दुई चारजना हुनुहुन्छ। अब देखिएन जम्मा उहाँलाई चाहिँ त्यहाँ साथ दिन खालको मान्छे भनेको चारजना जम्मा देखिएका हुन्।
आवाज त्यस्तो बलियो देखिएन त्यसो भए। ओके
चारजनामा पनि अब चाहिँ ईश्वर पोखरेलले चाहिँ त्यति दह्रोसँग उहाँ दह्रोसँग उभिनु भएन,
ओके, त्यसो हो भने यो खतरा छ कि छैन? त्यसो केपी ओलीको त एउटा बाई नेचर पनि अलि एग्रेसिभ खालको नेचर पनि छ नि, आफ्नो एगेन्स्टमा आवाजहरू आउँदै गर्दाखेरि चाहे त्यो विभिन्न ढङ्गले विधानसम्मत भनौँ अथवा विगतमा पनि कारवाही गरेका घटनाहरू छन्।
एग्रेसिभ छ।
अब यो पक्षलाई चाहिँ केपी ओलीले निषेध गरेर जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ अबको महाधिवेशन?
उहाँको त एकदम चाहिँ निषेध त उहाँको त गजब निषेध, उहाँ त निषेधमा त एक नम्बर। अब तपाईँले चाहिँ के छ भने बरु चाहिँ के छ भने अब हेर्न देखिहाल्नुभयो तपाईँको चाहिँ महाधिवेशनमा नेपाली काङ्ग्रेसका चाहिँ एक घन्टामा मिलाउनु भयो शेरबहादुर देउवाले, होइन? त्यो सेकेन्ड निर्वाचन, दोस्रो चरणको निर्वाचन भयो नि, निर्वाचन हुने बेलामा ठ्याक्क एकैछिनमा एक घन्टामा ट्याकटुक मिलाइदिनु भयो उहाँले, होइन? त्यसरी चाहिँ मतलब त्यो भनौँ उहाँ अब लचिलो भएर मिलाउनु भयो होला, कुरा मिलाउन सिपालु भएर मिलाउनु भयो होला भनेपछि। तर अब चाहिँ केपी ओलीजीको चाहिँ त्यस्तो होइन। केपी ओलीजी चाहिँ जसो मदन भण्डारी चाहिँ के थियो भन्नलाई भने मिलाउनुहुन्थ्यो उहाँले, असन्तुष्टहरूलाई पनि कसरी समावेश गर्ने, मिलाउने, सिपी मैनालाई मिलाएर लैजानु खोज्नु भएको थियो। अब प्रदीप नेपाल जस्तो भाँडिएको मान्छेलाई समेत समेटेर ल्याउनु भएको उहाँले, भाँडिएको हो त, ऊ त तुरन्तै रियाक्ट गरिहाल्ने, तत्तै रियाक्ट गर्थ्यो प्रदीप नेपाल, त्यस्तोलाई पनि सम्हालेर लानुभएको उहाँले। तर केपी ओलीजीमा चाहिँ त्यो छैन। केपी ओलीजी त अलिकति उहाँलाई चाहिँ म चाहिँ अब उहाँको यति आलोचना गऱ्यो भने यत्रो फायर हुनु भइहाल्नुहुन्छ। त्यसले गर्दाखेरिमा तपाईँले जुन कुरा भन्नुभयो कि चाहिँ निषेधको चाहिँ सम्भावना प्रबल छ, निषेध त उहाँ ठाडै उहाँको त एक नम्बर हतियार हो, निषेधै गर्नुहुन्छ उहाँले। तपाईँको के छ भन्नालाई पनि गएको निर्वाचनमा हेर्नुहोस् न, प्रतिनिधि सभाको निर्वाचनमा अछाम जिल्ला कमिटी एमालेको अछाम जिल्ला कमिटीले सर्वसम्मतिबाट एकजनाको मात्रै नाम सिफारिस गरेको हो त्यो टिकटको लागि एकजना। तर उहाँलाई मन नपरेको मान्छेको नाम सिफारिस भयो भनेर त्यो हेर्दै हेर्नु भएन, त्यो पत्रै हेर्नु भएन, छुँदै छुनु भएन, अछुत जस्तो व्यवहार गर्नु छुँदै छुनु भएन, त्यो पत्रै छुनु भएन। अब जबकि त्यो होल जिल्लाले सर्वसम्मतिबाट एकजनाको मात्रै नाम सिफारिस गरेर पठाएको ठाउँमा समेत भनेपछि उहाँ त्यस्तो चाहिँ म चाहिँ भयङ्कर हुँदा हुँदै यति समय पेल्नुभयो, यति समय पेल्नुभयो, ती बहुत ट्यालेन्ट मान्छे हुन् भनौँ न भीम रावल। पार्टी निर्माणमा उनको भूमिका ठुलो छ, धेरै ठुलो योगदान छ, उनले जिन्दगी अर्पण गरेका छन्। फेरि बहुत ट्यालेन्ट मान्छे हुन्, ब्रिलियन्ट मान्छे हुन् उनी। अनि उनको चाहिँ म चाहिँ के छ भने देख्नु भएन, तपाईँको चाहिँ अन्तर्वार्तामा ल्याउनुहोस् न, अन्तर्वार्तामा ल्याउनु भयो भने उहाँसँग त सर उहाँको चाहिँ त्यो कति चाहिँ त्यो सम्झनाहरू पनि कति चाहिँ छ र हरेक कुराहरूको चाहिँ तर्क ढङ्गले सर तर्क रिजनेबल हुन्छ, उहाँको चाहिँ एकदम लजिकल्ली पेस गर्नुहुन्छ, फेरि तथ्य र तर्कको समन्वयमा लैजानुहुन्छ उहाँले बोल्दाखेरि। भनेपछि त्यस्तो ट्यालेन्ट मान्छे र त्यस्तो चाहिँ म चाहिँ पार्टीको लागि त्यत्रो जिन्दगी खटेको मान्छेलाई समेत चाहिँ म चाहिँ र जिल्ला कमिटी, होल जिल्ला कमिटीले सर्वसम्मतिबाट उहाँको मात्र नाम सिफारिस गर्दा समेत अब जब निषेध गर्न थालेपछि कहाँसम्म गर्नु रहेछ भन्ने कुरा उदाहरणै छ त। त्यसले गर्दाखेरि निषेध त उहाँको त एक नम्बर हतियार हो।